1 2 3।
नमस्कार, म आज यो सिन्धुलीको हरिहरपुर गढी गाउँपालिकामा आएको छु। यो कृषि फर्ममा। अब यो कृषि फर्ममा लगानी गर्ने हाम्रो युवा उद्यमी हुनुहुन्छ हाम्रो एम गोले। उहाँ चाहिँ कोरियामा चाहिँ रोजगारीमा जानुभएको थियो। त्यहाँबाट आफ्नै देशमा रोजगारी गरौँ भनेर चाहिँ यहाँ आउनु भएको छ। आज यहाँ यो कुखुरा पालन गर्नुभएको छ, यहाँ देखिरहेको छौँ। र यो विषयमा उहाँको व्यवसाय कसरी चलिरहेको छ, कति लगानी हो, यो विषयमा अलिकति एमजीले अलिकति स्पष्ट पारिदिनलाई अनुरोध गरेँ।
यो व्यवसाय त अब तपाईँको लगान त लगभग लगभग एकै लागिदियो।
कति? 1 करोडको लगानी।
लगभग लगभग लाग्यो। काम त यतै हो लामा।
अहिले कति कुखुरा छ?
अहिले मेरो 45 45 45 होइन।
4500 कुखुरा छ। अनि तपाईँको कति भयो सुरु गर्नु?
सुरु गरेको लगभग 1.5 वर्ष। 1.5 वर्ष भयो।
1.5 वर्ष भयो। कति छ कारोबार वार्षिक रूपमा?
वार्षिक कारोबार त्यस्तो डाटा निकालेको थिएन। लगभग लगभग अब त त्यहाँ पनि प्लस भइसक्यो चाहिँ लगभग
हजुर,
वार्षिक कारोबार 1.5 करोड हुन्छ।
1.5 करोडको उहाँको चाहिँ वार्षिक कारोबार छ। यहाँ धेरै देखिरहेको छ कुखुरा पनि। यो अस्ति यो बर्ड फ्लूको हल्ला थियो नि, के भयो त्यो?
यहाँ त हाम्रो त केही भएन, हाम्रो त्यस्तो केही सुन्दै परेन। यतातिर सिन्धुलीतिर खासै आउँदै आएन, आएन यतातिर काठमाडौँतिर सुतलतिर भयो, यता त खासै भएन।
अनि तपाईँ कोरिया छोडेर कसरी यो व्यवसाय गर्नुपर्छ भनेर कसरी यो आइडिया आयो?
होइन, बाहिर कति बस्नु दिक्कै लाग्ने क्या, दिक्कै लागेरै हो। बाहिर बस्नु दिक्क लागेर उहाँको इन्भाइरोमेन्ट हाम्रो चाहिँ हामी जस्तो नेपाल जस्तो हुँदैन नि त त्यहाँ माहौलहरू अर्कै लाग्ने, गाउँ पुगेको जस्तो लाग्ने, कहाँ कहाँ पुगेको जस्तो लाग्ने, त्यही भएर नि अब गाउँमा गरौँ, गाउँमा बस्नु सबै आफ्नै हुने यता, त्यही भएर।
कोरिया कति बस्नुभयो?
5.5 वर्ष
5.5 वर्ष। त्यहाँभन्दा कमी त छैन नि यहाँ कमाइ।
नहुनु पर्ने हो अब।
भनेपछि उहाँको कोरियामा 5.5 वर्ष बस्दाखेरिको भन्दा यहाँको आम्दानी कम छैन। भनेपछि हामी जागिर मात्र खोजेर भएन, हामी उद्यम पनि गर्न सक्छौँ। त्यसले कतिलाई रोजगारी दिनुभएको छ?
मैले दुईजना हुनुहुन्छ।
प्रत्यक्ष उहाँले 2जना रोजगारी, उहाँ आफ्नो पनि एउटा रोजगारी, 3जनाको भयो। र
सँगै व्यापारीहरू हुन्छ, त्यसले गर्दा त हुन्छ, व्यापारीहरूले बेचेको हुन्छ, अब हामीले बेच्दैन।
दिनमा कति कति अन्डा अरू कति हुन्छ अप्रत्यक्ष रोजगारी?
हुन्छ। प्रत्यक्ष अरू दुई चारजनालाई हुन्छ, चार पाँचजना।
भनेपछि उहाँले प्रत्यक्ष अप्रत्यक्ष गरेर 10जना जतिलाई त उहाँले रोजगारी नै दिनुभएको रहेछ।
चार पाँचजना।
भनेपछि नयाँ युवाहरूलाई के दिनुहुन्छ सल्लाह?
सकेसम्म देशमै बसेर काम गरौँ,
अनि
नसके अब लाग्नै पऱ्यो, कमाउनै पऱ्यो।
जस नेपालमा पनि रोजगारी गर्ने वातावरण राम्रै छ।
सकेसम्म आफूले सक्यो भने त छ, किन नहुनु र।
अनि राज्यले तपाईँलाई के के सहयोग गरिरहेको छ, के छ?
राज्यको सहयोग त खोज्नु पर्ने रहेछ आफूले राज्यलाई त।
अहिले त तपाईँको 2 करोडभन्दा बढी लगानी गर्यो भनेदेखि 40% चाहिँ अनुदान दिने भनेको छ नि, त्यो तपाईँलाई पनि लागु हुन्छ होला नि।
कुनै स्थितिमा चाहिँ अहिले राम्रो बुझेर एकचोटि त्यो चाहिँ मैले बेलुका अझै लगान थप्नु हुन्छ, त्यो चाहिँ विचार गरेर मैले पनि अलिअलि विचार गरेको छु।
किनभने अहिले राज्यले चाहिँ नीति ल्याएको छ, 2 अर्बभन्दा बढी कृषिमा लगानी गर्यो भनेदेखि 40% अनुदान दिने भनेको छ।
2 करोड, 2 करोड, 2 करोड।
2 करोडभन्दा बढी लगानी।
उहाँ त अस्ति सफल उद्यमी भनेर उहाँलाई सरकारले उ पनि गरेको थियो नि, सम्मान पनि गरेको थियो। त्यसमा अलिकति बुझाइदिनु न।
त्यो चाहिँ हाम्रो वैदेशिक रोजगारबाट फर्केर आएको व्यवसायहरूको, विदेशमा बसेर नेपालमा आएर व्यवसाय गर्ने सुरु गर्ने, भर्खरै सुरु गर्नेहरूको चाहिँ त्यसमा चाहिँ त्यस्तै एउटा फर्म खोलाएर चाहिँ फिलअप गरेर त्यसमा चाहिँ अहिले चाहिँ बागमती प्रदेशबाट एउटा प्रदेशबाट एकजना छनौट गर्नुभएको रहेछ। बागमती प्रदेशबाट चाहिँ हामीले पठाएको।
हाम्रो युवा उद्यमी भनेर बागमती प्रदेशबाट उहाँलाई चाहिँ
युवा उद्यमी भन्दा नि सङ्घबाट, तर बागमती प्रदेशबाट चाहिँ हाम्रो एउटा प्रदेशबाट एकजना।
बागमती प्रदेशबाट उहाँलाई रिकमेन्ड गरेर सङ्घीय सरकारले उहाँलाई एउटा सम्मान पनि दियो। त्यो चाहिँ वैदेशिक रोजगारीबाट नेपाल फर्केर व्यवसाय गर्नेमा चाहिँ उत्कृष्ट भनेर उहाँलाई चाहिँ अहिले चाहिँ सम्मान पनि गरेको छ। भनेपछि हामी चाहिँ व्यवसाय मैत्री एउटा सरकार बनेका छौँ। र यो भिडियो बनाउनुको चाहिँ आजको मुख्य उद्देश्य भनेको युवाहरूलाई चाहिँ खालि जागिर जागिर भनेर मात्र धेरै नलाग्नु होला, व्यवसाय पनि गर्न सक्नुहुन्छ। व्यवसायको लागि राज्यले सहयोग गर्छ र तपाईँहरूलाई पनि व्यवसाय गर्नु मन छ भनेदेखि मसँग सम्पर्क गर्नुभयो हुन्छ। म चाहिँ आशिष गजुरेल, प्रतिनिधि सभा सदस्य, सिन्धुली क्षेत्र नम्बर 2 एवं सङ्घीय सांसदको पूर्वाधार विकास समितिको सभापति पनि हुँ। त्यही भएर तपाईँहरूलाई केही सहयोग चाहियो भनेदेखि सम्पर्क गर्नुहोला, म सधैँ उपलब्ध छु। र आज एउटा यो प्रेरणादायी चाहिँ एउटा भिडियो यहाँहरूमाथि पेश गरेको छु, यसको लागि धन्यवाद। अन्तिममा युवाहरूलाई के भन्न चाहनुहुन्छ?
युवाहरूलाई अब आफै स्वरोजगार हौँ, आफै काम गरौँ, आफै काम गरौँ। प्रायः सबैको जग्गा त भइहाल्दैन। गाउँघरको मान्छेको बाहिर अब सहरतिर पनि आफ्नो पेसा गरेर बसेको राम्रो, आफू स्वरोजगार व्यवसाय गरेको राम्रो।
अनि सर, यो राज्यले, स्थानीय सरकारले चाहिँ हामी के के गर्दै हुन्थ्यो व्यवसायले त्यसको लागि यो गर्दैदेखि हामीलाई झनै राम्रो हुन्थ्यो, हाम्रो व्यवसायको हाम्रो पुँजी हामीलाई गर्नु प्रोत्साहन हुन्थ्यो अथवा पुँजी हाम्रो सुरक्षित हुन्थ्यो, व्यवसाय सुरक्षित हुन्थ्यो, राज्यले के गर्दै हुन्थ्यो भन्ने
अन्त राज्यले चाहिँ व्यवसाय गर्नेहरूको चाहिँ सेक्योर चाहिँ एउटा के भइदिएन भनेदेखि जस्तो यसको इन्सुरेन्सहरू जस्तो के गरेर व्यवसाय सुरु गरेपछि कति सबै सफल हुन्छ भने छैन, ठप हुँदाखेरिको त्यसमा चाहिँ समस्या परेको बेलामा हेरिदियो भने त्यो
त्यो समस्या परे बेला चाहिँ हेरिदिनु जस्तै कुनै बेला महामारी रोगहरू आउँछ होइन, त्यस्तो बेलामा हेरिदिनु पऱ्यो।
जस्तै कुनै पनि लगानी गर्दाखेरि मान्छेले अब करोडौँ लगानी गर्दाखेरि त त्यो डुब्यो भने त अब सक्यो।
हो हो।
हो, त्यस्तो बेलामा चाहिँ राज्यले केही पर्सेन्ट
विपदको बेलामा राज्यले सहयोग गरिदिनु पर्यो होइन?
सहयोग गरिदिनु पर्छ। त्यो चाहिँ अलि सेक्युरिटी फुलै हुनुपर्छ मलाई।
अनि
त्यो भएपछि मान्छेलाई व्यवसाय गर्ने मान्छेलाई लगानी गर्नलाई त्यतिको हुँदैन, रिस्क हुँदैन, ढुक्कले लगानी गर्न सकिन्छ।
तपाईँहरूको पूर्ण इन्सुरेन्स त गर्न, बिमा गर्न मिल्छ नि,
यो कुखुरामा अलि बिमा
मान्दैन हो छैन?
हुन्छ हुन्छ र त्यति हुन्छ। यो कुरालाई त अब हाम्रो उसबाट फर्मबाटै यो दर्ताबाट फर्महरू कि फर्मबाटै राज्यले हेल्प गरेको हुन्छ। के गर्ने
दलाली गर्न कतिको समस्या छ तपाईँलाई? यो अन्डा सेल गर्न कस्तो छ?
त्यति गाह्रो छैन अहिले।
बाहिर दानाहरू नै पाइरहनु भएको छ?
हाम्रो सिन्धुलीमा यो अलि दाना त आइहाल्छ,
पाएछ। यो बजारमा पनि राम्रो उधारो कतिको जान्छ सर?
यो पनि कति राम्रो आउँछ।
उधारो कति गाह्रो भइरहेको
उधारो हामी पशुमा बेच्दैन, हामी सिधै बिरुवालाई दिन्छौँ। बिरुवा दिएपछि हामीलाई टेन्सनै भएन, उधारोको टेन्सनै भएन।
हुन्छ, हस्, धन्यवाद। तपाईँहरूले पनि यसरी व्यवसाय गर्नु भएको छ भने सम्पर्क गर्नुहोला, हामी त्यहाँ पनि आउँछौँ र तपाईँहरूलाई केही सहयोग, राज्यबाट केही सहयोग चाहिएको छ भने हामीलाई जानकारी गराउनु होला, हामी त्यसमा सहयोग गर्छौँ र उद्योगी बन्न चाहिँ हामी प्रोत्साहित गर्छौँ, राज्यबाट सहयोग हुन्छ। धन्यवाद, नमस्कार।
माथि पानी हालिन्छ,
पानी ठुलो पानी।
पुरै त्यहाँ अन्डा पारेपछि जानु पऱ्यो भित्र।